श्रीलङ्काली टोलीलाई जितेर उज्बेकिस्तानसँग फाइनल प्रतिस्पर्धा गर्न तयार नेपाली महिला फुटबल टोली आज प्रधानमन्त्री केपी शर्मा ओलीको शुभकामना सन्देश लिँदै थियो। स्पेनको औपचारिक भ्रमणबाट स्वदेश फर्किए लगत्तै नियमित काममा व्यस्त रहनु भएको प्रधानमन्त्री ओलीले आज प्रधानमन्त्री निवास बालुवाटारबाट भर्चुअल माध्यमबाट सफलताको शुभकामना दिइरहँदा खेलाडीहरू उज्बेकिस्तानबाट जोडिएका थिए। जितको लागि शुभकामना दिइसकेपछि प्रधानमन्त्री ओलीले खेलाडीको ध्यानाकर्षण गराउँदै हात हल्लाएर "हेलो साम्बा एन्ड टिम, विस यु अल द बेस्ट" भनेपछि उताबाट टिमका कप्तान सावित्रा भण्डारी साम्बा उठेर नमस्कार गर्दै हात हल्लाउन थालिन्। अरू खेलाडीले ताली बजाएर जितको शुभकामना ग्रहण गर्दै शुभकामना प्रति आभार व्यक्त गरेका थिए। भर्चुअल रूपमा नेपालबाट जोडिएका राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङ, अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष पंकज विक्रम नेम्बाङ, महासचिव किरण राई र प्रधानमन्त्रीको हौसलाबाट उत्साहित भएका थिए। प्रतिस्पर्धी श्रीलङ्कालाई हराएर उत्कृष्ट प्रदर्शन गरेकोमा हर्षित प्रधानमन्त्री ओलीले आज उज्बेकिस्तानसँग हुने फाइनल खेलमा नेपालले जित्ने विश्वास व्यक्त गरेका हुन्। देशको गौरव बढाउन तपाईहरूले गरिरहनु भएको योगदानको म प्रशंसा गर्दछु। नेपाली महिला फुटबलको 40 वर्षे संघर्षपूर्ण इतिहासमा अर्को स्वर्णिम नतिजा प्राप्त हुनेछ। तपाईहरूमा जितको मनोबल देखिएको छ। तपाईहरूले जित्नै पर्छ, हामी जित्नेछौ। यसलाई हामीले टर्निङ पोइन्टको रूपमा लिनेछौ। खेलाडीलाई उत्साहित पार्दै प्रधानमन्त्री ओलीले भन्नुभयो, म तपाईहरूको खेलसँगै हुनेछु। खेल क्षेत्रको विकासको लागि सरकारको तर्फबाट गरिनुपर्ने काम पनि हुनेछ। हालै सम्पन्न आफ्नो स्पेन भ्रमणको बेला रियल म्याड्रिडको रंगशालाको अवलोकन गरेको र मुलुकमा पनि त्यस्तै रंगशाला निर्माण कसरी गर्न सकिन्छ भन्ने सोचिरहेको जनाउँदै प्रधानमन्त्री ओलीले कम स्रोत साधन बीच देशको खेल क्षेत्र सुदृढ हुँदै गएको समेत बताएका हुन्। उनले खेल क्षेत्र खर्च हुने क्षेत्रको रूपमा नभई आम्दानी गराउने क्षेत्रको रूपमा पनि लिनुपर्नेमा जोड दिएका हुन्।